आफ्नै रातो रगत यो हाम्रो भाइ सरी साधु सोझो यहाँको जगमा सबको शरण पनि यो जिउँदो रगत यो यो हाम्रो रातो र चन्द्र सूर्य। भट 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 बठे आयो बाटो छोड छोड भट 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 बठे आयो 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 भट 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 बठे आयो छोड छोड ढल्केर आयो बच्चेर आयो।
नमस्कार यहाँहरू सम्पूर्णलाई। आज म नयाँ बानेश्वरको बिजुली बजारमा आइपुगेको छु र म माइतीघर मण्डलाबाट बबरमल हुँदै बिजुली बजारको पुल र नयाँ बानेश्वरतर्फ अगाडि बढिरहेको छौँ। र यो नेपाल सरकारले सोसल मिडियाहरूलाई प्रतिबन्ध लगाएको विरुद्धमा आज यी युवाहरूको विशाल विरोध र्याली हुन गइरहेको छ र यस जेनजीले आयोजना गरेको यो विरोध सभामा तमाम 28 वर्षभन्दा मुनिका भाइ बहिनीहरूको विशाल उपस्थितिले यो विरोध सभा र विरोध र्यालीलाई अत्यन्तै खिएको छ र यहाँहरूलाई यहाँको दृश्य कैद गरेर म देखाइरहनेछु। यो भिडियो हेर्दै गर्नुहोला। नयाँ बानेश्वरको संसद भवनतिर अगाडि बढिरहेको छ। युवाहरूको विशाल जनप्रदर्शन नयाँ बानेश्वर चोकको नजिकै पुग्न लागिरहेको छ भने यो विशाल युवाहरूको जनप्रदर्शन सरकारले जुन सोसल मिडियामा लगाएको प्रतिबन्धको विरुद्धमा युवाहरूको यो आक्रोश आज यस बिजुली बजार र नयाँ बानेश्वरको बिचमा यसरी हामीले देख्न पाइरहेका छौँ र यहाँहरूलाई देखाउन लागिरहेको छौँ। यो जेनजीहरूको यो विशाल जनप्रदर्शन जुन सरकारले फेसबुक लगायत धेरैवटा सोसल मिडियाहरूलाई आफ्नो सूचनाको हक अधिकारबाट वञ्चित गराएको विरुद्धमा विरोध जनाइरहेको दृश्य यहाँहरूलाई यसरी देखाएका। यो माहौल नयाँ बानेश्वर संसद भवन पुग्नुभन्दा अलिक यताको हो।
भएका यी युवा युवतीहरूको जमात हामी देख्न सक्छौँ। जनताले पाउने सूचनाको हक अधिकारलाई नेपाल सरकारले वञ्चित गरेको अवस्थामा युवाहरूको यो विशाल जनप्रदर्शनले केही न केही उपलब्धि पक्कै पनि हासिल हुन सक्छ।
हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। भ्रष्टाचारलाई मेटाउन, भ्रष्टाचारलाई मेटाउन, भ्रष्टाचारीलाई भेटौँला, भ्रष्टाचारीलाई भेटौँला, मेटाउला है, भेटौँला, चौरासी हामी उठ्दै उठेर भेटौँला, भ्रष्टाचारीलाई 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 भेटौँला, भ्रष्टाचार आँखा खोल, भ्रष्टाचार आँखा खोल, जेन्जी पुस्ता जागिसक्यो, जेन्जी पुस्ता जागिसक्यो, जेन्जी पुस्ता जागिसक्यो। भ्रष्ट सरकार आँखा खोल, भ्रष्ट सरकार आँखा खोल। आमा बुवा के भन्छ? आमा बुवा के भन्छ? आमा बुवा के भन्छ? आमा बुवा के भन्छ? आमा बुवा के भन्छ?
बिचबाट हो, बिचबाट हो। खाना नखाएकोहरू निस्कम। भारी नेतालाई सवारी। ए सर,
ओइ सम्धि
देशभरि चेन्ज परिवर्तनको लागि यत्रो गरिरहेको छ।
साउन्डै आउँदैन।
युनिभर्सिटी जाने बेलामा कलेज जाने
यही हो।
बाबु धेरै बोल्दैन।
होइन, तर रोशनले भने ठिकै रहेछ।
कति हिँडिरहेको ठाउँ न।
के सुनाउनु लाग्यो? 84 फेरि
उताबाट जाउँ ल, कमलबाट।
यताबाट जानु।
बाटो।
नभए अहिले गर्न।